हेलो नमस्ते सम्पूर्ण दर्शक दिदीहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अब म चाहिँ सुँगुरलाई चारो सिस्नो खोज्न जङ्गलतिर जाँदैछु। अनि शर्मिला चाहिँ गाउँमा काम परेर अहिले बिहानै झरिसक्यो। हाम्रो भिडियो हेर्दै गर्नुहोला। सम्पूर्ण दर्शकवृन्दलाई thank you so much. ल अब चाहिँ जानु पर्यो। जाडो जाडो पनि छ मौसम, गम्बुट पो लगाउनु पर्ने। सिस्नो टेप्ने हो। सिस्नो टिप्नुलाई चाहिँ यो पन्जा एकदमै राम्रो हुन्छ। ल के छ यहाँ? गर्नुपर्छ त। के छ? यहाँ चाहिँ जालीले बारेको छु बाटो। यता जाने चाहिँ छैन नि, यताबाट जाने हो कि यो अप्ठ्यारो छ अहिले त। बाटो पनि यसो घुमेर झर्नुपर्छ। पुरै झ्याप्सो भइसक्यो बाटोहरू। यताबाट हिँड्दैन अहिले, बाटो त झ्याप्सो जङ्गल रहेछ बाटो त। जङ्गल झ्याप्सो भइसकेछ है पुरै। सिस्नो चाहिँ यता पनि छ है, यता पनि सिला पार्नु कि उतै जानु। यहाँकोले भारी पुग्दैन होला, पारी जानु पर्यो पहिले, उताबाट काट्दै आउनु पर्यो। झ्याप्सो भइगयो बाटो त। यता त जङ्गल पुरै जङ्गल, बाटो त यस्तो भइगयो। कस्तो घाँस त झ्याप हो, सिस्नो यतातिर छ अलिअलि। उता झार त के छ र, यस्तो मान्छे डुबिजाने हो। ल यतै काट्नु पर्यो, काट्दै जानु पर्यो। गहिरो न गहिरो पन्जा त लाउनु पर्यो नि त होइन। पन्जा चाहिँ के गर्नु त, दाहिनेले सुर्किनुपर्छ। यस्तै पन्जा यस्तै देब्रेले काट्नुपर्छ हो।
बोटैमा तान्नु पर्ने जानेछौँ। सिस्नो चाहिँ गजबले छ है चारो जङ्गलैभरि। सिस्नो यो चाहिँ औले सिस्नो, औलो भाङराङ भन्छौँ हाम्रो भाषामा। यसको अल्लो, यसको बोक्रा पनि काट्छ यो सिस्नोको। यसको बोक्राबाट चाहिँ धागो रेसा निकालेर कपडाहरू बुनिन्छ। के दिन्छ टोको।
कुकुर दाहिने छ यहाँ चाहिँ। तिमीरीको माया छ बोडीको छाया छ। कुकुर दाहिने छ नि। कुकुर दाहिने चाहिँ। यो सिस्नो चाहिँ भाङ्नु जारो गजब गजब। ल अब चाहिँ भारी भयो। यहाँ कुकुर दाहिनो रहेछ, यसको चाहिँ अचार खानलाई लानु पऱ्यो। कुकुर दाहिनो यो चाहिँ कुकुर दाहिने, ए यस्तो छ कुकुर दाहिने चाहिँ। ए यहाँ राख्नु पर्यो। कुकुर दाहिने चाहिँ सप्रेको छ है। आमा मात्र अचार खानलाई चाहिँ दामी दामी छ है। ओहो यत्र भाँचियो नि त। यो चाहिँ आकाशमा रहेछ यिनीहरू चाहिँ, यहीँ पनि छ है। टक्कै टक्कै भाँचेर अचार खाने हो नि त। ए यो त के भएको यस्तो किराले खाएको रहेछ हौ। आथा सिस्नु पर्छ। आमा यो चाहिँ हाँगाएर आउँदो रहेछ। ए आया घोच्यो। आमा आहा टिप्नै अप्ठ्यारो के। कुकुर दाहिनो चिल्यो सिस्नुले। आथा ए कुकुर दाहिनो आया आहा। ए यो चाहिँ राम्रो छ है। ए अहिले चाहिँ बिग्रेको छ। यसको फेदतिर हुन्छ नि यत्रो यत्रो ठुलो खालको कुकुर दाहिनो यो चाहिँ। सिस्नोले चिल्यो। आथा कुकुर दाहिनो टिप्यो। अचार खाने अचार यसलाई चाहिँ लगेर ल यति भने चाहिँ अचार गजब भयो त। बारी पनि पुग्यो। अब चाहिँ बारी भयो। मन्द मन्द मुस्कानमा मेरो हजुर। यो त कसरी जानु? झ्याप्सुर फाट्दै फाट्दै जानु पर्ने छ। झ्याप्सुर। आहा यस्तो भइरहेछ बाटो त। यता रहेछ हौ बाटो त। झ्याप्सु भइरहेछ बाटो त यस्तै। ठिकै कता कता ल बाटो त। ए आहा बाटो त यस्तो पुरै झ्याप्सु भयो। ल अब चाहिँ बाटोमा आइपुगेँ। बाटोमा पनि यस्तै झ्याप्सी। यता एउटा बाटो चाहिँ अप्ठ्यारो भएर अहिले कसरी यो लडिन्छ होला त्यहाँ त। गर्मी नै हो। ल अब चाहिँ चारोहरू पकाउने हो। ए ल जुठो भाँडो गर्नुभएछ नातिले, नातिले पुरा भाँडाहरू सफा गर्नुभएछ नि, बर्तनहरू। कोइस भाइ के छ हौ, भर्खरै हो? ओहो कोइस भाइ त भर्खरै हो। हामी चाहिँ है संसार पुग्यौँ, भाइ त भर्खरै। ल नातिले चाहिँ सफा गर्दै हुनुहुन्छ, कुकरहरू धुनुभएछ। हाँसाइ चाहिँ यो हाँसाइ त कसको भयो त्यस्तो? के छ है केटी?
आगो फुक्नु पर्यो, सुँगुर चारो पकाउनु पर्ने छ। कुखुराहरू पनि स्यालले खान्छ के केले। यो चाहिँ निस्क्यो एउटा भाले के यहाँ छ कि छैन, यहाँ त दुईवटा खाएको रहेछ भन्ने थाहा भयो। ल आगो फुक्नु पऱ्यो, सुँगुर चारो बसाउनु पऱ्यो। आगो फुकेर धान सुक्यो राफले थकाउँछ काफले, जानु कि नजानु। आहा केमा काट्ने हौ? कुद्दैनको अचार खाने हो कि? अलिक त पाक्छ होला चारो त, त्यसो त अब यति चाहिँ काट्नु पर्यो। टाङ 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 टाङ। ल।
यो त मिसिएको।
ल।
चट्टै दुई फप्लेटो बनाउँछ। पक्कै ज्याक फ्रुट भन्छ ल यसलाई, कटहरलाई ज्याक फ्रुट। आउनुहोस् न नाति, ल चिरौँ न, हुन्छ ल हुन्छ। यसरी फप्लेटाउनु। हुन्छ ल, अब भयो। अब त्यो निकाल्ने कि गुदी अब यसरी यसरी यो होइन, गुदी निकाल न।
ल ल यता पर्ने हो
ल हुन्छ, त्यतिकै के अँ पक्लक पक्लक
त्यत्तिकै। ल
यस्तो गुदी निकाल्ने के। नाति आउनुहोस् न। ल त्यो होइन, त्यो फक्लक्क चिर न सबै।
यो होइन यसरी।
त्यसरी के हो। लु भयो, त्यो गुदी।
ल ल
आउनुहोस् न नाति, बस्नु, खाउँ न नाति। लु यो ज्याक फ्रुट, ज्याक फ्रुट न हो कटहरलाई।
पलाएर खाउँ न त है ट्याक्क।
यसो गेडा उसिनी खाँदा नि मिल्छ नि फेरि।
ओहो
हुन्छ, यो चाहिँ राखौँ न।
पलाएर चिप्लियो।
अपरेसन गर्नु चाहिँ पुरा आउने रहेछ हौ भाइलाई।
भारी
गुदी कम थिएछ यसको, भारी मात्रै थिएछ बढी।
है
अँ खाउँ न, खानु न नाति, ल्याउनु पक्कै पक
अल्झिँदो रहेछ मुनि, बिस्तारै खानु भनेर।
हो।
ल खाउँ भूमिजी,
खाउँ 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 न। कस्तो छ, मिठै छ होइन?
मिठो।
मिठै लाग्यो मलाई ठिक्क खानु।
ल
ए टन्नै छ त। आहा कस्तो दामी छ है। ए कटहर लास्टै गुलियो है, दामी छ, खाउ न।
भाउजूलाई
छ एउटा लास्टै गुलियो, साह्रै मिठो छ है। यो पाइली बेसी खाइन्थ्यो त दिङलातिर बस्दा यस्तो
अल्झिँदा जस्तो हुन्छ त घरिघरि यहाँ।
दामी
एकदम मिठो छ लास्ट।
है। पाकिरहेछ हौ
ड्रागन फ्रुट चाहिँ मलाई अब ठिक लाग्यो यिनीहरूभन्दा।
ड्रागन फ्रुट,
त्यो चाहिँ ठिकै हुँदो रहेछ। रातो चाहिँ फेरि सेतो त खतम
रातो चाहिँ मिठो हुन्छ। पाकिरहेछ होइन यो।
छैन। कस्तो हुन्छ?
खुसु खुसु हुन्छ।
बिरालोहरू जस्तो भयो।
मिठो हुन्छ।
बोक्नु चाहिँ लास्टै भारी हो यो।
गाडीले बोक्छ। यत्रो वेट है
पछि यो केजीले दिन्छ यो।
गोटाको
केजी लिँदा लास्टै गाह्रो पर्छ।
सस्तो हुन्छ।
त्यस्तै हुँदो रहेछ।
100 रुपियाँको यो। यहाँ हुन्छ यसले त, यो खानेहरूले त। खाऊ न खाऊ। अलिक पाक्यो कि बढी हो पैसा।
मलाई त खानु न।
खाइहाल्नुहोस् न।
धेरै गुलियो भइसक्यो।
गुलियो भयो दामी छ। अलिक पाकिरहेको छ क्या, अलिक चोक्टा हुन्छ।
यो त रुख होइन, रुख कटार कस्तो
रुख कटहर हौ यो त।
चाहिँ।